जेनेरेसनहरू चाहिँ खस्किँदै गइरहेको छ नि, त्यसको हिसाबमा तपाईँ के भन्न चाहनुहुन्छ? संस्कृति कसरी जोगाउने भन्ने एउटा सन्देश दिन चाहनुहुन्छ, त्यो सन्देश दिनु होला।
यो हाम्रो परापूर्वकालदेखि हाम्रो पुर्खाहरूले गरिल्याएको र हाम्रो कुलदेवता म जस्तै एउटा पहिरन गरेको अब थेगी भन्छ जुन गुरुङ भाषामा, अथवा नेपाली भाषामा भन्यो भने चाहिँ डाङ्ग्रे भन्छ। ऊ पनि अवतारी जस्तै फिरिन्छ र उसले पूजा गरेपछि मात्रै जुन मृत्यु भएका हाम्रा पितृहरू छन् नि, अनि उनीहरूले कसैलाई दुःख नदिनु, शान्ति भएर बस्नु, आफ्नो कुलधुलमा बस्नु, कसैलाई कसैको बर बगैँचा अथवा घर अथवा यस्तो नराम्रो कर्म कहिले नगर्नु, अथवा त्यहाँ गएर के भन्छ जस्तो कि कसैको वस्तुमा लाग्यो फलाना देउता भन्ने गर्छन्, अथवा कसैको दुना भैँसीमा भन्छन्, के भन्छन् होइन, त्यस्तो नहोस् भनेर उनीहरू थानमानमै बस, तिमीहरूलाई औँसी पूर्णिमा हामीले धुप हाल्छौँ, सधैँ धुप हाल्छौँ, हामीलाई आशीर्वाद दिनु, स्वर्गमा भए पनि हामीलाई आशीर्वाद दिनु भनेर। अनि यस्तै हामी जस्तो धामीले फेरि मृत्यु पछाडि अनि पितृमा अथवा कुलमा राख्ने चलन गर्छ। यो उसले चाहिँ सम्झाएर चलाउनुपर्छ।
अनि अहिलेको यो युगको मान्छेहरूले चाहिँ यो धामी झाँक्रीमा विश्वास गर्दैनन् र संस्कृति बचाउनु पर्छ भन्ने पनि त्यो सोच हुँदैन। उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
अब उहाँहरूले चाहिँ यो कुरा गर्नै पर्छ भन्दा पनि उहाँले पनि विश्वास गर्नुपर्यो हाम्रो पछिल्लो जेनेरेसनको नानीहरूले। अब यो के हो भनेर जुन हामी त्यत्तिकै, म त धामी त होइन, त्यत्तिकै कामिरहेको छु, तर उनीहरूले चाहिँ एउटा यस्तो रहेछ हाम्रो पुर्खाहरूले गरिल्याएको, हाम्रो पुर्खाहरू यसरी काम गरिरहेछ, यसरी विश्वास गरिरहेछ भन्ने कुरा हो। र हाम्रो नानीहरू र हाम्रो अब अहिले त हामी अब विभिन्न कालखण्डमा अब कहाँ कहाँ छरिएर बसेको छौँ। अब सम्भव भएछ भने यस्तै पनि हुन्छ, नभए अब अर्कै तरिकाले पनि हुन्छ। जसरी पनि स्वर्गको बास होस् भन्ने, पितृले सधैँ कल्याण गरोस् भन्ने नै सोच्छौँ हामी।